तपाईँको एराउन्ड तपाईँको 1990s पछि तपाईँको इभन 2010सम्म हेर्नुभयो भने मार्केट रेट अफ रिटर्नमा अरू इन्डस्ट्रीभन्दा telecom overall average market rate of रिटर्नभन्दा telecom इन्डस्ट्रीको rate of return राम्रो थियो। त्यही कारणले गर्दा ट्याक्सेसन सिस्टम पनि एकदम हेभी थियो। त्यही भएर अर्बौँ रुपियाँ, खर्बौँ रुपियाँ लाइसेन्स तिरेर भए पनि मान्छेले लाइसेन्स लिन्थे र तपाईँको करोडौँ र अर्बौँ रुपियाँ तिरेर मान्छेहरूले स्पेक्ट्रम लिन्थे अपरेटरहरूले। तर अहिले त्यो सिचुएसन होइन। आफ्टर इन्ट्रोडक्सन अफ 4G टेलिकमको चाहिँ हेर्नुभयो भने मार्केटमा ओभरअल मार्केटको रेट अफ रिटर्नभन्दा, general average market rate of रिटर्नभन्दा telecom इन्डस्ट्रीको मार्केट रेट अफ रिटर्न राम्रो छैन। त्यही कारणले गर्दाखेरि जो डेभलप देशहरू हुन्, जसले चाहिँ अलिकति फ्युचरिस्टिक हुन्छन्, ती देशहरूमा हेर्नुभयो भने स्पेक्ट्रमहरूको, फ्रिक्वेन्सीको प्राइस रिड्युस गर्नेदेखि लिएर ट्याक्सहरू सेसहरूलाई चाहिँ रिलिफ गर्नेदेखि लिएर त्यो कुराहरू चाहिँ गरिराखेका छन्। तर हामी त्यो गरेका छैनौँ। त्यही भएर त हाम्रो सन्निकटमै हाम्रो टेलिकम सेक्टर के हुने भन्ने चाहिँ अहिले ठुलो क्वेसन मार्क उठिरहेको छ नि त। जसले गर्दाखेरि हामीले जुन डिजिटल इन्क्लुजनको कुरा तपाईँले गर्नुभयो, त्यो डिजिटल इन्क्लुजनमा हामीले राम्रोसँग काम गर्न सकिरहेको छैनौँ। कभरेज पुऱ्याएर मात्र हुँदैन नि त। गाउँको मान्छेले किन्न सक्ने गरी सस्तोमा हुनु पऱ्यो।
क्षमता हुनु पऱ्यो, सस्टेनेबिलिटी।
सस्तोमा पाएर पनि भएन, त्यो प्रयोग गर्न मोबाइल किन्न सक्ने क्षमता हुनु पऱ्यो।
पऱ्यो।
अब मोबाइलमै ट्याक्स लगाइदिने, इन्टरनेटमै टिएससी लगाइदिने, होइन, टेलिकम्युनिकेसन सर्भिसमै एक्स्ट्रा चार्ज लगाइदिने गरिसकेपछि डिजिटल इन्क्लुजन त कसरी हुन्छ त भन्ने बेला डिजिटल इन्क्लुजन भन्ने अनि हेभिली ट्याक्स बर्डन गराइदिने। कहिलेको थटमा अहिले हजुर तपाईँले भने जस्तो 2000 तपाईँको एराउन्ड 2010 5तिरको सिचुएसनलाई कन्सिडर गरेर चाहिँ ट्याक्सहरू चाहिँ लगाउने। त्यसपछि त्यो अपरेटर कसरी सस्टेन हुन्छ त?